चुनावमा भोट हाल्नु मन छ तर भोटर कार्ड छैन। अब चिन्ता नगर्नुहोस्, राष्ट्रिय परिचय पत्र भए पनि भोट हाल्न पाइन्छ। तपाईसँग राष्ट्रिय परिचय पत्र वा परिचय पत्र नम्बर मात्र छ भने पनि अब तपाईले मतदाता नामावलीमा नाम दर्ता गराउन बायोमेट्रिक दिन र फोटो खिचाउन निर्वाचन कार्यालयसम्म जानै पर्दैन। राष्ट्रिय परिचय पत्र भएका नागरिकले अब घरमै बसेर मतदाता नामावलीमा नाम दर्ता गर्न सक्छन्। बायोमेट्रिक दिन र फोटो खिचाउन निर्वाचन कार्यालय पनि जानु पर्दैन। अनलाइन दर्ताका आधारमा मतदान गर्न पाउँछन्। अर्थात् अब तपाईले निर्वाचन आयोगको वेबसाइटमा गएर मतदाता नामावलीमा नाम दर्ता गराए मात्र पुग्छ। तपाईको फोटो बायोमेट्रिक राष्ट्रिय परिचय पत्रकै प्रयोग हुन्छ। निर्वाचन आयोगको प्री रजिस्ट्रेसन साइटमै राष्ट्रिय परिचय पत्र नम्बर राखेर बायोमेट्रिक तथा फोटो आफै भेरिफाई गर्न सकिनेछ। त्यसपछि आफ्नो स्थायी ठेगाना रहेको ठाउँको मतदान केन्द्र छनौट गरेपछि मतदाता नामावली दर्ता पुरा हुन्छ र त्यसपछि तपाईले चुनावमा गएर भोट हाल्न पाउनुहुन्छ। याद गर्नुहोस् है, भोट हाल्नका लागि चुनावको अघिल्लो दिनसम्म 18 वर्ष उमेर भने पुगेको हुनुपर्छ। सरकारले 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन गर्ने भनेको छ। उक्त चुनावमा भोट हाल्नका लागि कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा दर्ता गराइसक्नुपर्छ। राष्ट्रिय परिचय पत्र छ हैन त? निर्वाचन आयोगको वेबसाइटमा गएर मतदाता नामावलीमा नाम दर्ता गराइहाल्नुहोस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सबैभन्दा पहिला निर्वाचन आयोगको वेबसाइटमा election.gov.np मा जानुहोस्। त्यसपछि वेबसाइटमा देखिने मतदाता नामावली प्री रजिस्ट्रेसन र अध्यावधिक लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि निर्वाचन आयोगले मागे अनुसार आफ्नो विवरण भर्नुहोस्।